YouTube channel. Okay, हामी चाहिँ आज झर्ना जान लागेको हो है त, गाईखुरे झर्ना। ओके, ओ तयारी हुँदैछ हाम्रो भाइ र सोल्टी चाहिँ आइसक्यो है त झर्ना जानको निम्ति। मेरो कान्छा चाहिँ ऊ रेडी। हेलो कान्छा, कहाँ जाने हो झर्ना जानको निम्ति? मेरो कान्छा चाहिँ ऊ रेडी। हेलो कान्छा, कहाँ जाने हो? कहाँ जाने हो? झर्ना जाने हो नि त। ओके बेस, के छ? ओके, फाइनल्ली हामी चाहिँ झर्ना जाँदैछौँ है त। अब झर्ना गएपछि ओके फाइनल्ली लाग्यो है त, फाइनल्ली लाग्यो हामी। Okay, welcome to my YouTube channel. Okay, हामी जाँदैछौँ गाईखुरे झर्ना है त, गाईखुरे झर्ना जाँदैछ है त। हो त झर्ना, गाईखुरे झर्ना बाई गर्दै फाइनल। ओके, फाइनल्ली हामी गाईखुरे झर्ना जानको निम्ति रेडी भइहालेका छौँ। ओके, यो चाहिँ बगैँचा होइन, यतातिर। ओ सन्तोष, ओके हामी जाँदैछौँ है त गाईखुरे झर्ना। हेर्दै गर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। बाटो साँघुरो छ, बर्खा मासको बाटो गाह्रो हुन्छ है त। अनिस भाइहरू गइसकेको रहेछ के हो, अर्कोको साइडै। जाऊँ जाऊँ जाउँ जाउँ जाउँ, अगाडि जाऊँ न, भिडियो देख्नु परेन हो। ओके, अगाडि जाँदैछ हाम्रो अनिस भाइ र कृष्ण सोल्टी, हामी पछि आउँदैछौँ। म माइला गुरुङ, बाउ छोरा दिप्स गुरुङ र बिप्स गुरुङ सँगसँगै मेरो पछि पछि छ। बाबुहरू राम्रोसँग समात है केटा, राम्रोसँग समात। दुईवटा छोराहरू साथमा लिएर म जाँदैछु गाईखुरे झर्ना, खुदीको झर्ना नि सम्भव भएसम्म जानेछौँ। हेरौँ अब कहाँसम्म हुने रहेछ, अब पानी पर्न सक्छ, बर्खा मास छ, बाटोहरू कस्तो छ, भ्याएसम्म हामी सबैतिरको भिडियो हाल्ने कोसिस चाहिँ गर्दैछौँ है त। ओके, फाइनल्ली हामी चाहिँ अहिले आकला मन्दिर पुगेका छौँ। आकला मन्दिर तपाईँलाई केही कामहरू सक्सेस भइराखेको छैन भने आउनुहोस्, आकला मातालाई एकचोटि प्रार्थना गरेर उहाँलाई चाहिँ पूजा गरेर एकचोटि हेर्नुहोस् कस्तो हुन्छ होइन। एकदम पावरफुल जस्तो लाग्छ मलाई त आकला माता है। तपाईँलाई विश्वास लाग्छ भने आउनु होला, मेरो कुरोलाई विश्वासमा लिनुहुन्छ भने आउनु होला वान्स टाइम। अलिक सिधा बस है केटा, बर्खा मास हो, धेरै हिँड्नु त हुँदैन, तर सब कुरोहरू अलि विचार गरेर हिँड्नुपर्छ। हेर्दा हेर्दा सबै ठिकै लाग्छ, राम्रो नै लाग्छ। कति बेला कहाँबाट के सामान झर्छ या कहाँ बाढी पहिरो जान्छ, बाढी त करिबन हामीले गेस गर्न सकिन्छ, पहिरो भन्ने कुरो हामीले थाहा हुँदैन। अब धेरै त हिँड्न नहुने हो, तैपनि अब यही बेलामा अब यो बच्चाहरूको छुट्टी हुन्छ होइन, अब छुट्टीको।
गोर्खा मासा, वाउ वाउ, कान्ताको जुत्ता भिज्यो होला। ओके, फाइनल्ली हामी उदयपुर पुग्नै लागिसक्यो है त। यसरी समात्दै भयो। खुदी खुदी खुदीको भुलभुले तथा गाईखुरे झर्ना हामी जाँदैछौँ। ओके, फाइनल्ली हामी खुदीको भुलभुले जानको निम्ति निस्किएका छौँ। ओके, हामी अहिले उदयपुर बजारमा प्रवेश गरिसकेका छौँ भने अब हेर्दैछौँ अब हामी कस्तो कस्तो हुनेछ। आज मौसमले नि साथ दिएको अवस्था, बच्चाहरूको जाँच पनि भएको कारणले। ओके, हामी चाहिँ हेर्नु त यी पानी परेपछि चाहिँ हाम्रो यहाँ ठुलो पानी परेपछि चाहिँ यहाँ बाटोको समस्या हुन्छ। यहाँ गिटीहरू दह्रो ल्याएर चाहिँ यस्तो हुन्छ होइन। ओके, फाइनल्ली हामी जाँदैछौँ। हाम्रो अनिस भाइले चाहिँ उता माथि गाई के अरे खुदी भुलभुलेको ऊ जान खोज्यो होइन। खुदी भुलभुलेको चाहिँ झर्ना जानको निम्ति आग्रह गरेपछि अब हामी त्यतै लाग्नेछौँ फर्स्ट अफ अल, त्यसपछि हेर्नेछौँ। वाउ, मेरो दुईटा भविष्यका कर्णधारहरू कराउँदैछन्, दाजुभाइ कराउँदैछन्। ओके, हेर्नु यहाँ एकदमै बाटोहरू बबाल बनाउँदैछ। भएको बाटोहरू यहाँ पोहोर परर चाहिँ एकदम ठुलो उस भएको कारण, पहिरो गएको कारणले यहाँ चाहिँ अहिले बाटो एकदमै राम्रो भइसकेको छ। सरकारको धेरै पैसाहरू लगानी, बजेटहरू लगानी भएर पनि जे होस् फाइनल्ली बाटो चाहिँ अहिले राम्रै भएको जस्तो लाग्छ मलाई चाहिँ। अब जाँदैछौँ हामी, यी यस्तै छ बाटोहरू, सुख दुःख हामी चल्दैछौँ। ओके, यस्तो बाटोहरू छ होइन, गाडीहरूलाई आफ्नो ठाउँ दिनु पर्यो, हामी पनि आफ्नै साइडमा जानु पर्यो। यस्तै छ बर्खामासमा, गाह्रो नै छ होइन। ओके, फाइनल्ली हामी चाहिँ गाडीले क्रस गर्दै चाहिँ हामी जाँदैछौँ। यस्तो छ है आजभोलिको बाटो। तपाईँको अलि विचार गरेर आउनु होला, जुत्ता लाएर त नआउनु होला, हिलो हुन्छ है। यो बेलामा चाहिँ जुत्ता लाउनु एकदम मजा हुँदैन। ओके, फाइनल्ली हामी लागिसकेका छौँ। हेलो गाइज, कस्तो लागिरहेछ? ओके, पानी नपरोस्, हामीलाई साथ दियोस्। के छ?
गोटीवाला टायर हाल्नु क्या उतापट्टि, गोटीवाला टायर हाल्नु।
जाम जाम।
मेरो जस्तै टायर हाल्नु भने क्या गोटीवाला।
ए ल ल ल पखाना, त्यो अहिले कुरा गरौँ ल। ओके, हामी चाहिँ उदयपुरको यहाँ आर्मी ब्यारेक आइपुग्न लागिसकेका छौँ। ठुलो पानी पऱ्यो भनेदेखि त फेरि यतातिर फेरि आपद हुन्छ है, गाह्रो हुन्छ है गाइज है। हामी यस्तो अवस्थामा छौँ, यी यस्तो छ बाटो, पुरै गाह्रो हुन्छ नि अन्त फेरि पानी पऱ्यो भने त फेरि पुरै बाढी आएपछि त पुरै आक्रम बक्रम बोकेर आउने रहेछ, पुरो बाटो नै ब्लक यार।
है है, सोल्टीहरूले खतरा उडायो यार। वाउ, देखा है देखा, यिनीहरूसँग सँगैको। ओ यता त बाटो जामै है, खतरा कुदिहाल्यो नि सोल्टीहरू त। यहाँ आर्मीहरूको ट्रेनिङ हुँदै रहेछ है क्या। कहाँ गयो हाम्रो अनिस भाइहरू? ओके, फाइनल्ली हामी गाईखुरे झरनामा आउन लागिसकेका छौँ। तर हामी आज गाईखुरे झरनालाई बिट मार्दै हामी चाहिँ आज पहिला खुदीको झरनातिर जाने निदो गऱ्यौँ। त्यही भएको कारणले हामी चाहिँ पहिला उता खुदीको झरनातिर जाने है त। साइकलर अल्सो, वाउ, औ साइकलरहरू यो रह्यो गाईखुरे झरना। यो आमा कत्रो भइसक्यो रहेछ है। वाउ, यही हो गाईखुरे झरना।
यो हाल्नु त ब्यागमा म हालिदिन्छु ब्यागमै बोकिदिन्छु त।
मिलेन? अँ त्यो नै हाल,
घर आउँदा खिच्न नगर्ने हाम्रो।
जाउँ न ल। उता जाने, उता उता अर्कोमा जाने।
ओइ
अँ झरौँ अँ ओके, होइन यहाँ सोल्टीहरूको भिडियो खतरा आउँछ भनेर।
हेर्नु कहाँ रन्नी आज
ल त ठिक छ। हामी चाहिँ गाईखुरे झरनालाई बिट मार्दै हामी उतापट्टि के अरे खुदीको बुलबुले जानको निम्ति तयार हुँदैछ है त। ओके है त, हामी चाहिँ बेसार कटेपछि यो पुल आयो है त। अब हामी जाँदैछौँ है त, खुदीको झरना जाँदैछौँ। ओके है, यस्तोतिर कुर्नुहुन्न।
Okay, welcome to my YouTube channel. Okay, हामी चाहिँ जाँदैछौँ खुदी भुलभुले। ओके, फाइनल्ली हामी चाहिँ अहिले बेसी सर कटेपछि जुन हाम्रो पुल तरेपछिको जुन यति राम्रो बाटो निस्क्यो, हामी चाहिँ खुदी भुलभुले जाँदैछौँ। त्यो झर्नाको अवलोकन गर्नको निम्ति हामी चनौटे भन्ने बजारमा आइपुगेका छौँ। ओके, चनौटे बजार। ओके, चनौटे बजार यसलाई भन्ने रहेछ है त, चनौटे बजार है। ओके, यति दामी रोड छ है त, दामी रोड छ है, दामी रोड छ ल। सलल पानी घाटैमा नुहाइ धुवाइ गर्नको लागि यहाँ यस्तोतिर अलिक जोखिम हुन्छ है, गरेर आइदिन्छ, बेरो हुँदैन। दाइहरू कुर्नुपर्ने, खोइ त आएको खै, यताबाट पहिरोहरू आउन पनि सक्छ है। एकछिन कुरौँ, मानिसहरूलाई कुरौँ। खुदै भुलभुले आउँदाखेरि चाहिँ नि त्यहाँको झर्ना आउँदाखेरि यो ठाउँ चाहिँ अलिकति जोखिम छ है त, यो ठाउँ अलिक जोखिम छ, अरू त नर्मल्ली ठिकै छ। भगवान्को कृपा राम्रै होस्। यहाँबाट ढुङ्गाहरू झऱ्यो भने झर्छ। म यस्तो त कुदाइहाल्छु नि होइन, किनकि अफरोडमा हिँड्ने मान्छे हो, अलि डर छ। ओ मर्स्याङ्दी कल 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 ओ है, ए हो, वाउ बवाल छ रोड। ओके, हेर्नु त बबाल बबाल सिनहरू, बबाल बबाल सिनहरू। हाम्रो देश पनि विकास त भइसकेको छ नि होइन। अब सबै पोजिटिभ सोचेर चाहिँ हाम्रो साथीहरू, विदेश भएको साथीहरूले पनि नेपालमा केही गर्न खोज्यो भने चाहिँ अब हुन्छ है। अब करिबन करिबन जताततै बाटोहरू राम्रो भइसकेको छ। अब त्यत्रो ऋण भए पनि अब सरकारले चाहिँ जे होस् बाटोहरू राम्रै बनाइसकेको छ है त। अब हाम्रो यो खुदी साइडतिर त मलाई जहाँसम्म लाग्छ एकदम राम्रो नै भइसक्यो। अब यतातिर अब पर्यटनलाई इन्डोनेसियामा हामी घुम्न गएको थियौँ। इन्डोनेसियामा कस्तो खोला खोलामा चाहिँ तपाईँको हाम्रो घुम्ने ठाउँहरू मिलाएर चाहिँ त्यस्तो राम्रो पैसा लिने प्रविधि बनाएको रहेछ होइन।
त्यही जस्तो हाम्रो साथीहरूले पनि अब कमाउनुहोस्, विदेशमा जानुहोस्, कमाउनुहोस्, कमाएर चाहिँ नेपालमा लगानी गर्ने हिसाबले आउनुहोस्। अब विदेशमा नै सधैँ बस्छु भनेर चाहिँ नगर्नु। त्यसरी हाम्रो धरती मातालाई हामीले जुन हाम्रो धरतीमा जन्म लिएर हुर्क्यौँ हामी, त्यही धरतीलाई हामीले माया नगरे जस्तो हुन्छ, आमालाई लात्ता हाने जस्तो हुन्छ है। त्यही भएको कारणले तपाईँहरू कमाउनुहोस्, विदेशमा कमाएर आउनुहोस्, नेपालमै स्वरोजगार रोजगारी खोल्नुहोस्, हाम्रै दाजुभाइहरूलाई रोजगारी दिनुहोस्। आहा, welcome to Annapurna के हो कन्जर्भेसन एरिया। आइवा, यस्तो हो नि त बबाल ठाउँ त, आमामा, वाउ बबाल छ है, बबाल, क्या दामी ठाउँ छ। Welcome to my YouTube channel. Okay, welcome to my YouTube channel. Okay, हामी चाहिँ अहिले खुदी झर्ना जानको निम्ति हामी जाँदैछौँ। अब हेर्नु त कति राम्रो भव्य बाटोहरू छ होइन। खुदी झर्ना जानको निम्ति हामी जाँदैछौँ, बाटोमा छौँ। अब हामी झर्नामा पुगेका छैनौँ अहिले। अब उता गएर कस्तो हुन्छ हाम्रो रमाइलो हेरौँ है त। माथि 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 जाउँ, माथि माथि जाउँ, मिल्छ क्या तल नि मिल्छ, माथि जाउँ। वाउ खोला, ओ फाइनल्ली हामी यो पुल आइपुग्यो है त। वाउ, यो खोला नि बवाल ठुलो रहेछ। आयो, हामी खुदी बजार आइपुगेका छौँ। आज शनिबार भएको कारणले सबै पसलहरू बन्द छ। शनिबार पसल बन्द भएको कारणले हामी पनि अब यतातिर घुम्नको निम्ति आएका छौँ। कस्तो लाग्छ हाम्रो भिडियो हेर्नु होला, मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। ओके, अब हाम्रो नेपाल हामीलाई रमाइलो भन्दा नि तपाईँहरूको एक सेयरले चाहिँ विदेशीहरूलाई यो भिडियोहरू पर्न गयो भने विदेशीहरू घुम्नको निम्ति नेपाल आउनेछ। नेपाल आयो भने चाहिँ तपाईँ हामीलाई नहोला, हर नेपालीलाई त हुन्छ नि। कसैले के किनेर खान्छ, कसैले कता घुमेर जान्छ, कसैलाई हर नेपालीलाई फाइदा हुनसक्छ। यो हाम्रो फाइदा भन्दा नि देशको फाइदा हुन जरुरी छ। हाम्रो पक्षमा मात्र यो भिडियो बनाएर हालेर हामीले के हुन्छ, मैले सेयर गरेर के हुन्छ भनेर चाहिँ नसोच्नु होला। हाम्रो लाइक कमेन्ट सेयरले गर्दाखेरि चाहिँ सेयरले सबभन्दा सेयरले गर्दाखेरि चाहिँ नि सबै विदेशी सामु चाहिँ हाम्रो भिडियोहरू पर्न जान्छ। पर्न गयो भने चाहिँ हाम्रो भिडियो, हाम्रो नेपाल यति राम्रो, वाउ ब्युटिफुल नेपाल भन्ने छ भनेर चाहिँ फेरि हाम्रो नेपालमा चाहिँ घुम्ने आशा गर्नेछ, साथीहरू पुरा हुनेछ, हाम्रो नेपाल घुम्न आउनेछ। त्यो भएपछि हाम्रो नेपालमा आर्थिक विकास हुनेछ। हाम्रो नेपाल विकास भएपछि सरकार धनी हुनेछ होइन। सरकार धनी भएपछि हामी नेपालीलाई पनि धेरै राम्रो सुविधाहरू दिनेछ, त्यही भन्न चाहन्छु। अब हामी तपाईँको सोरुङ मार्ग, खुदीको सोरुङ मार्ग चाहिँ प्रवेश गर्न गइराखेका छौँ। ओके, यो चाहिँ 20 तपाईँको यो पुल तरी यो खोला हेर्नु त आमामा, यो तरेपछि हामी चाहिँ अब ओ वाउ अन्धकार छ हाम्रो।
आउने रहेछ यार, झुन्ड्याएमा होइन, डर पनि लाग्ने के गर्ने। वा पानी चुहिने रहेछ यार। फाइनल्ली हामीले ड्याम पनि त के अरे सोरुङ मार्गलाई पनि सकिसकेका छौँ। पारीतिर फुटबल खेल्ने ग्राउन्ड रहेछ है बिचरा। आयो कसले जान्छ? कस्तो राखिदिन्छ नि। चाइना कम्पनी, चाइना कम्पनी भन्थ्यो। मेरो कान्छाले चाहिँ बाबा राखे यार त्यो त। ओके, फाइनल्ली हामी चाहिँ खुदीको भुलभुलियामा आइसक्यो है त। खुदीको झर्नामा चाहिँ एकदम आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो सबैजना हेर्नु त ब्याकग्राउन्डमा देख्नु भयो होला होइन? देख्नु भयो होला बाबा। हेलो बेब्स, हामी कहाँ आइपुग्यौँ?
खुदीको झरना।
खुदीको झर्नामा आइसकेका छौँ है। अब खेल्ने हो त अब? ओके, हामी चाहिँ आइसकेका छौँ। जय गर्दैछन् बाबु, त्यसो नगर्न।
पानी।
हेलो, के छ?
ए ठिक छ भाइ।
कहाँ आइपुग्यो? खुदीको झर्नामा होइन त? भुलभुले होइन त?
तिनीहरूलाई यहाँ खेलाइदिने कि ऊ तल मजा आउँछ नि अब।
जाऊँ न त, जाऊँ
ऊ त्यहाँसम्म जाउँ न, अहिले त चिप्लो नरहेछ नि बाटो।
ल जाउँ। ओके, हामी चाहिँ खुदीको झर्नामा आइसकेका छौँ होइन। आओ,
अब बाटो।
ओ तिमीहरूको लुगा खोला,
ऊ त्यहाँसम्म जाउँ, हाम्रो चप्पल लगाएको।
लुगा भिजाउँछ नि त।
हजुर।
झोला ल्याएको थिएन, अहिले ऱ्याङ्को ल्याऊ। ओके, हामी चाहिँ आइसक्यो है त खुदीको झर्नामा। आमामा बबाल भएर रहेछ यार।
ठिक्क रहेछ न, हामी आउनु यो सबै चिल्लो रहेछ दाइ। पानी नै पानी यता त।
हजुर।
आउ त्यहाँ माथि हेर्छु।
ओ बाबु नजाऊ त।
लुत्तुकै भित्र यही त यस्तो हावा।
आमामा यहाँ खेल्ने तिमीहरू, यहाँ यहाँ
यहाँ यिनीहरूलाई त ठिक्क हुन्छ, हामी यहीँ त नयाँ हावा अस्ति नै।
हामी नि यहीँ नुहाइ नै हुन्छ क्या, तर हुन्छ।
यहीँ खेलाइदिने यिनीहरूलाई। त्यहाँ बसेकोले यहाँ त बडा हावा जस्तो।
औ ओए जुत्ता पका।
खोल खोल जुत्ता भित्र।
आमामा हेर न पुरै पानी पर्छ। Okay, welcome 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 to हाम्रो युट्युब च्यानलमा।
ऊ त्यहाँसम्म मात्र लानु त, अनि मलाई तिम्रो ठिक छ।
ओके, हामी ल आऊ,
त्यहाँ माथिसम्म मलाई
म आउँछु। ओके, म चाहिँ जाँदैछु त गोप्रो लिएर खेल्न जाँदैछु। ल आउन, तिमी नआउन। आमामा झर्ना खेल्न आएको कान्छा नि आइदिएर। तिमी नआउन, चिप्लो हुन्छ क्या। ए के गर्ने, कान्छा छोरोले मानेन यार, मसँगै आउन खोज्छ। यहाँ खेल्ने, यहाँ खेल्ने, ल जाउँ, यहाँ खेल्ने, यहाँ खेल्ने, यहाँ।
ज्याकेट हो न, ज्याकेट हो त।
ल है केटाहरू आइसक्यो। हेलो, ल है ल है ल है ल। ओ ल ल ल ल बाबु चप्पल नलाउ यार, चिप्लो हुन्छ होला यार, त्यहाँ चिप्लो हुन्छ। ओइ खेल्नलाई जाँदैछ है त हाम्रो गाइजहरू। ल खेल त कान्छो, यहाँ खेल त। म यस्तो यस्तो खेल्छु भने नि त अघि नै।
ल दाइ माथि जाउँ माथि।
ओ कट्टु कट्टु ल कान्छो, कट्टु ल कट्टु त्यतिकै हुने। ओके म चाहिँ खुदीको झर्नामा है त। ओके ल खुदीको झर्नामा हामी। बाबु कट्टु लाउ छिटो, न न न दादाको न त कट्टु लगाइदियो छिटो। ओ ओके गाइस है त। ओके हामी चाहिँ अहिले रमाइलो गर्दैछ है त। ओके अहिलेलाई बाई बाई। यहीँ खेल्दैछ, यहीँ इन्द्रेणी देखायो यसरी। ओ फाइनल्ली यार, ओ my God, finally हामी चाहिँ खेल्यो है त। खुदीको भुलभुलेमा खेलियो है त, एकदम बाल भयो। अब हेर्दै जाउँ है। अझै मेरो बच्चाहरू चाहिँ आएको छैन। ओके खेल्दैछ है त, अझै रमाउँदैछ यिनीहरू, रमाउँदैछ। हेलो हेलो गाइस, रमाउँदैछ है त। ओ तपाईँ पनि इन्जोय गर्नको निम्ति, तपाईँ पनि यो गर्मीको मौसममा खेल्नको निम्ति चाहिँ आउनु होला है त। ए ल पख चिकन खोइ ल यहाँ सफा गर। ओके तपाईँ पनि खेल्नको निम्ति आउनु होला है त। ओके ल बाई, अहिलेलाई चाहिँ ओके ल है त। खेलेर माथि चाहिँ खेलेर आउँदैछ है त हाम्रो चल्तीहरू। ओ कस्तो लाग्यो चल्ती? अनि त्यहाँ हेर न यता कस्तो हेर्दै नहेरेको यो।
डेन्जर जाडो माथि त।
अस्ति नै हाम्रो भिडियोमा हेरेर कस्तो राम्रो केटाहरू रहेछ भन्दै थियो। तिमीहरू दुईजना गरेर ल खेला खेला। हेर्न कान्छ नडराइकन गएको कसरी नडराएको। हेलो हेलो कस्तो लागिरहेछ? ठिक छ नि त मोबाइल त? ओके ओके welcome to हाम्रो युट्युब च्यानलमा। ओके ओके ल अहिलेलाई चाहिँ बाई बाई है त। अहिले पछि।
ओके, जसले हाम्रो भिडियो हेर्नुभयो सबैले मरे मरे धन्यवाद। हाम्रो विशेष यो अपरेसन भनौँ या हाम्रो यो भिडियो मात्र हाम्रो लागि होइन, हाम्रो इन्टरटेनमेन्टको लागि मात्र होइन, देश विकासको लागि के टेवा पुग्छ कि पर्यटनको सम्बन्धी चाहिँ देश विदेशमा सबैजना सामु हाम्रो भिडियो पुगेर हाम्रो देशको निम्ति आर्थिक सहयोग हुन सक्छ कि भन्ने उद्देश्यले हामीले अलिकति प्लस पोइन्ट दिन खोजिराखेका छौँ। जसले हेरिदिनु भयो, ध्यान गरेर हेरिदिनु भयो, मुरी मुरी धन्यवाद। तपाईँहरू नि हेर्न चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ भने जानुहोला है त। धन्यवाद, बाई बाई।